ल साथीहरू, नेपालको T20 world कपको लागि स्क्वाड आइसकेको छ। साथीहरू, तपाईलाई मनपर्ने खेलाडी, तपाईले चाहेको खेलाडी पर्यो कि परेन, यही सबै विषय लिएर आएको छु यो हाम्रो भिडियोमा। को पर्यो परेन यो विषय सबै हामी हेर्नेछौँ। Welcome छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा। आज भर्खरै नेपालले चाहिँ T20 world cup जुन फेब्रुअरी 7 देखि हुँदैछ त्यसको लागि चाहिँ स्क्वाड एनाउन्समेन्ट गरेको छ। यस स्क्वाडमा को को परे नाम म भन्न गइरहेको छु। क्याप्टेन रोहित पौडेल, त्यो पछि दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, सन्दीप लामिछाने, सन्दीप जोरा, लोकेश बम, गुलशन झा, नन्दन यादव, बसिर अहमद, करण केसी, सोमपाल कामी, ललित राजवंशी र शेर मल्ल। यसमा नयाँ अनुहार भन्ने हो भने शेर मल्ल र बसिर अहमद परेका छन्। धेरै जनाकोले चाहिँ हामीले सोसियल मिडियादेखि चारैतिर हेर्दैछौँ, विनोद भण्डारी, अविनाश बोरा, यो दुईजनाको नाम चाहिँ निकै नै आइरहेछ, किन परेन के परेन। तर जे जस्तो भए पनि एउटा कम्बिनेसन, एउटा गेम कसरी खेल्ने के खेल्ने त्यो किसिमले चाहिँ कम्बिनेसन निकै नै राम्रो बनेको छ मलाई जहाँसम्म लाग्छ। कसैलाई ल्याउँदाखेरि पुरानो खेलाडी हटाउनु पर्ने हुन्छ, त्यो किसिमले चाहिँ नामहरू चाहिँ कम बेसी भएको हुनसक्छ। तर टिम चाहिँ राम्रो सेलेक्ट भएको छ, सबै खेलाडीहरूले चाहिँ एकदम पर्फर्मेन्स दिनेछन् भन्ने विश्वास लिएको छु। वर्ल्ड कपमा चाहिँ हामीले चाहिँ धेरै दुईटा खेलाडीहरू चाहिँ जुन के भन्छ भण्डारी, जसको चाहिँ निकै नै विनोद भण्डारी जसको नाम निकै नै चर्चामा थिए, उनी चाहिँ पर्न सकेन, यो ताली पनि चाहिँ परेनन् होइन। अविनाश बोरा हाम्रो यर्कर किङ लर्ड भण्डारी पनि चाहिँ टिममा परेनन्। र बधाई छ शेर मल्ल, जसले चाहिँ निकै नै हाम्रो एनपिएलमा राम्रो पर्फर्मेन्स गरेको थिए, ऊ टिममा पर्न सफल भएका छन् र अर्को बसिर अहमद टिममा पर्न सफल भएका छन्। फाइनली नेपालको T20 world cup squad पनि रिलिज भइसक्यो, जर्सी पनि हिजो रिलिज भइसक्यो, T20 नाम पनि स्क्वाड पनि आइसकेको छ। अब नेपाली खेलाडीहरूले चाहिँ पर्फर्मेन्स राम्रो गर्नेछ भन्ने हामीले विश्वास लिएको छु। सबै नेपाली क्रिकेट खेलाडीहरूलाई अल the best भन्न चाहन्छु। वर्ल्ड कपमा राम्रो पर्फर्मेन्स आओस् र हामी सबै नेपालीलाई खुसी तुल्याओस् भन्ने चाहन्छु। आज यो भिडियो यति नै, फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्म bye bye, see you, tata.